Antiseptic used for cut and wound in human flesh have low surface tension. Why? यो प्रश्नले मानिसको शरीरमा चोट घाउ भए लो सर्फेस टेन्सन भएको एन्टिसेप्टिक युज गरिन्छ भनेर सोधेको छ र यसको सोलुसन यस्तो छ। A liquid spread more on surface if its surface tension is less. That's why antiseptic used for cut and wound in human, because surface tension of the antiseptic is less and it can spread more on cut and wound. As a result, the cut and wound is cured quickly. Surface tension कम अथवा लेस भएको लिक्विडको स्प्रेड त फैलिन सक्ने क्यापेसिटी धेरै हुन्छ। फैलिन सक्ने क्यापेसिटी धेरै भएकोले यो घाउमा सजिलै र पुरै फैलिन्छ, जसले गर्दा घाउ चाँडै निको हुन्छ अथवा क्योर हुन्छ भनेर यसको एन्सरले भन्न खोजेको छ। Why is it easier to pull a body than to push it? यो प्रश्नले कुनै पनि वस्तुलाई पुस धकेल्न भन्दा पुल तान्न धेरै सजिलो हुन्छ भनेर सोधेको छ। सोलुसन: पुस धकेल्नु, पुल भनेको तान्नु। Friction force F1 is equal to mu N1, friction force F2 is equal to mu N2। र यहाँ चाहिँ पुस र पुलमा चाहिँ फ्रिक्सन फोर्स चाहिँ के छ? F1 is equal to mu N1 छ। यता चाहिँ पुलमा चाहिँ friction force F2 is equal to mu N2 छ। वेयर म्यु भनेको friction between the object and surface र एन भनेको नर्मल रियाक्सन। नर्मल रियाक्सन भनेको कहाँ हुन्छ? तिम्रो फ्रिक्सन भएको ठाउँमा नर्मल रियाक्सन हुन्छ। कहाँ भन्दा तिम्रो अब्जेक्टको लोवर सर्फेस र फ्लोरको सर्फेस बिच लगाएको रियाक्सन हुन्छ नि, त्यसलाई चाहिँ हामीले नर्मल रियाक्सन भनिन्छ। र नर्मल रियाक्सनको भ्यालु चाहिँ कति हुन्छ? MG plus F sine theta. अब पुलमा चाहिँ वेयर म्यु चाहिँ फ्रिक्सन छ, यहाँ नर्मल रियाक्सन छ र यहाँ चाहिँ एन टू भनेको MG minus F sine theta. यहाँ पुसमा चाहिँ के छ? MG plus F sine theta चाहिँ एड भएको छ। यहाँ पुलमा चाहिँ MG minus F sine theta चाहिँ के छ? सब्सट्र्याक्ट भएको छ, जसले गर्दा नर्मल रियाक्सन चाहिँ पुलमा भन्दा पुसमा चाहिँ धेरै भएको छ। N1 greater than N2। N1 greater भएपछि के हो? फोर्स भनेको म्यु एन वान भनेपछि एफ वान पनि के भयो? ग्रेटर भयो। फोर्स चाहिँ बढी लाग्ने भयो केमा? पुसमा। Friction force is more in push than pull because normal reaction is more in push than pull. That's why pull is easier than push. यसले भन्न खोजेको के भने नर्मल रियाक्सन चाहिँ पुसमा चाहिँ हाई हुन्छ, किनभने जसमा चाहिँ नर्मल रियाक्सनको भ्यालु चाहिँ MG plus F sine theta, त्यसमा चाहिँ एफ साइन थिटा चाहिँ एड भएको छ। यता पुलमा चाहिँ F N is equal to MG minus F sine theta, F sine theta चाहिँ सब्सट्र्याक्ट भएको छ, जसले गर्दा एनको भ्यालु चाहिँ एन वानको भ्यालु चाहिँ हाई छ एन टूको भन्दा, जसले गर्दा फोर्स चाहिँ के भएछ? पुस फोर्स चाहिँ बढी भयो, जसले गर्दा हामीले चाहिँ धेरै फोर्स चाहिँ लगाउनु पऱ्यो। के गर्दाखेरि? तान्दाखेरि। र पुल गर्दा चाहिँ कम फोर्स लगाउनु। त्यसले गर्दा हामीलाई चाहिँ कुनै पनि अब्जेक्टलाई चाहिँ धकेल्नुभन्दा हामीलाई तान्न चाहिँ सजिलो हुन्छ भनेर भन्न खोजेको यसको एन्सरले।